कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat, Siddhartha Insurance, रहौं निस्फिक्री।
Quicks Cheese Balls,
अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिरहेको कुरामा हामी सबै अवगत नै छौँ। यस कोरोना भाइरस सम्बन्धी सही सूचना सबैमा पुग्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। यो सामाजिक उत्तरदायित्व सबैको हो भन्ने कुरालाई आत्मसात गर्दै मुन्द्रेको कमेडी क्लब परिवारले आजको कार्यक्रम तयार पारेको छ। यो कार्यक्रम छायाङ्कनको क्रममा सरकारले तोकेको सुरक्षाको सम्पूर्ण मापदण्ड अपनाइएको कुरा अवगत गराउन चाहन्छौँ। पुनश्च मुन्द्रेको कमेडी क्लब परिवार सम्पूर्ण दर्शकवृन्दहरूमा त्रसित नहुन तर सुरक्षित रहन अनुरोध गर्दछ।
नमस्कार, नमस्कार, नमस्कार। आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा सदा झैँ आज पनि म जितु नेपाल मुन्द्रे हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, स्वागत छ। हातमा सेनिटाइजर लगाइराख्नु भएको छ।
हात धुने बानी बसालौँ, मास्क लाउने बानी बसालौँ।
आहा, एकदम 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 सबै कुराको बानी बसालौँ र विशेष गरी भिडभाडमा नजाउँ। आजको आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब यसै विषयमा सम्बन्धित रहनेछ र विशेष गरी अध्यक्षज्यू, तपाईँ हामी सबैलाई थाहा छ, हामी एक प्रकारले सेल्फ क्वारेन्टाइनमा छौँ, घरमै बसिरहेका छौँ। तपाईँ पनि अहिले के घरतिरै हुनुहुन्छ?
सेल्फ क्वारेन्टाइनमा।
अब तपाईँलाई त घरमा पनि माइतमा भन्नु पऱ्यो नि, घरमा भन्दा पनि होइन। अब आज हामी हाँस्ने हँसाउने भन्दा पनि सन्देश फैलाउने काम गर्नुपर्छ, किनभनेदेखि कोभिड-19 कोरोना भाइरस संसारभर फैलिसकेको छ र हाम्रो देशमा पनि जोखिम रहेको छ र यसबाट सतर्क रहनका लागि आज हामी आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब प्रस्तुत गर्दैछौँ। एकताल जोरदार ताली। सधैँ चाहिँ हल खचाखच हुने मुन्द्रे कमेडी क्लबमा आज फाटोफुट्टो दर्शक मात्रै हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनालाई हामीले सेनिटाइज पनि प्रदान गरेका छौँ। लगाउनु भएको हो हजुरले? यसो यसो गर्नुभयो नि, हात धोइरहनु भएको छ नि, नमस्ते छ नि। हेर्नुहोस् त अहिले संसार नमस्तेले खायो कि खान। हाम्रो नमस्ते कस्तो मजाको रहेछ। हाम्रा नमस्तेलाई मान्छेले वास्ता नगरेर हक गर्ने, गुट गर्ने, गुड होइन अहिले त ब्याड हुने भयो अब यो। त्यसैले अब यी सबै छोडेर कति राम्रो नमस्ते रहेछ, हामीले नमस्ते गरौँ, टाढै बसौँ र विशेष गरी अरू रोग लाग्दाखेरि चाहिँ माया गर्नुपर्ने बिरामीलाई अहिले चाहिँ माया गर्न नि मिल्दैन। माया मनमा नै गर्ने तर त्यहीँ बस भन्ने होइन, त्यहीँ बस भन्नुपर्ने अवस्था छ।
3 फिट टाढा।
हजुर। र विशेष गरी आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब हेर्ने जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ, विदेशमा धेरैजसो नेपालीहरू नेपाल आउन चाहेर पनि आउन पाइरहनु भएको छैन, त्यत्तिकै थन्केर बस्नु भएको छ। म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्, त्रसित नहुनुहोस्, जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोस्, राम्रा राम्रा किताब पढ्नुहोस्, यस्तै रमाइला रमाइला कार्यक्रम हेर्नुहोस्, हाँस्नुहोस्, खुसी हुनुहोस्, ताकि लाग्ने आँटेछ भने पनि डराएर भागोस् कोरोना। ए यो त नेपालीको छोरो हो, यो त मसुर छ, वीर हो, यता जानु हुँदैन भनेर फर्कियोस्। अब अहिले सरकारले नि अनावश्यक भेला चाहिँ नगरौँ, 25 जनाभन्दा बढीको भेला नगरौँ, होइन, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ भनेर विभिन्न खालका चाहिँ यस्ता जनचेतनाहरू गरिरहेका छन्। सरकारले अनुरोध पनि गरिराखेको छ। तथापि तपाईँ हामीले देख्छौँ बाटामा सामान बेच्नेको भिड पनि त्यत्तिकै छ, पानी बेच्नेहरू पनि त्यत्तिकै आइरहेका हुन्छन्, यता मोमो पनि पकाइरहेको छ, यता सामान पनि बेचिरहेको छ, यता चाहिँ चटपटे पनि बेचिरहेका छन्, उता पानीपुरी पनि बेचिरहेका छन्।
अनि कति हजार यात्रुहरू गाउँ फर्क अभियान पनि भइरहेको छ।
यसले गर्दा चाहिँ भइरहेको छ।
यात्रुहरूको यस्तो खचाखच देख्दाखेरि त मलाई यति धेरै डर लागेको छ। 25 जना भन्दा धेरै भेला नहुनु भनेको छ, त्यहाँ त 100 जनाको भेला छ।
100, 150, 200 जना पनि छन्। र अघि भर्खर मलाई हाम्रो चाहिँ केदार घिमिरेजीले, माग्ने बुढाजीले के भन्नुभयो भने अहिले मान्छेहरूको हेर्दाखेरि चाहिँ मान्छे त्रसित पनि छन्, तर कति मान्छेहरू चाहिँ यति विश्वस्त छन् कि यो बजार सुनसान भएको देखेर यो नेपाल बन्द भइरहेको छ, उता नारा जुलुस लगाइरहेको छ, त्यताको जुलुस नआउन्जेल त यता बसाउनु भने जस्तो छ। त्यस कारणले हामीले हेलच्याक्राइ चाहिँ अवश्य गर्नुहुन्न, सतर्क भने अवश्य रहनुपर्छ, किनभने यो भाइरस न तपाईँले देख्नुहुन्छ न मैले देख्नुहुन्छ। त्यस कारणले अब यहाँ न कसैको चाहिँ विश्वास छ न कसैको भर छ। हेर्नुहोस् त, सबैभन्दा दुःखको कुरा नदेखिने कुराको डर छ, होइन त?
वाह,
कोरोना भाइरस संसारभर फैलिएको, संसारभर फैलिएको, धुलो चाहिँ मैलेको फुलमा भमरा, साबुन पानीले मिची मिची हात धुनलाई अल्छी नगर।
ओहो
आहा,
साबुन पानीले मिची मिची हात धुनलाई अल्छी नगर।
हो, के गर्ने
ल जहाँ पाए त्यहीँ नछुनुस्, छुन पाएको छैन, साबुन पानीले मिची मिची हात धुनुस्।
होइन? तिमीहरूको के अभियान हो यो बाउ छोराको?
ल हाम्रो अभियान के गर्ला?
एकछिन है, अलिकति मिसिन पनि छ क्या मसँग।
ओहो
बा
ए ज्वरो नापेको।
ल हेर हेर मेरो ज्वरो कति रहेछ, म तात्या छु कि छैन?
बा पढ्ने बेला निकालिदियो स्कुलबाट, हेर त कति आएर यो
उल्टोबाट पढ्ने कि सुल्टोबाट?
हो बाउ छोरीले कतिको जाने सर?
यसोबाट यसरी पढ्यो भने अलग्गै हुन्छ, यता अलग्गै हुन्छ।
3 3 र 2 5 भएछ है ज्वरो।
ल 3 र 2 5।
ओइ 3 2 5 होइन, 32 भने हो।
हजुर कति? ए 32।
यो 32 भनेको चाहिँ कति हो भनेदेखि 97 कि 98 हो। म करेक्ट रहेछु भन्ने कुरा बुझेँ, गलत सन्देश दिन पाइँदैन त्यहाँ उता।
ए
एसएलसी मात्रै भयो नि पढेको छ नि त, कण्ठ रहेछ।
ल ल ल
अब दिदीको ज्वरो नाप्नु पऱ्यो है एउटोचोटि।
ल ल ल, चाँडै चाँडै।
उहाँ त मान्छे हट हो, अलिअलि त होला नि त।
बा 102 छ त।
हजुर।
के भन्छ?
हुन त हाम्रो बाला देखेर आएको होला क्या ज्वरो।
त्यस ल अब सबैभन्दा पहिला त यो दिपा नानीको हातै धोइदिनु पर्ने भयो। अब खुट्टा धुने भनेर कुर्दा कुर्दै पालो आउला जस्तो छैन।
अरे यो बेला पनि तपाईँहरू के भनिरहनु भएको छ?
ल बा हात धुन पर्यो
यो
ए बाबा हात धुनुस् भने राम्रै कुरो गरे हो त।
बा।
साबुन पानी हामी ल म साबुन लगाइदिन्छु, त पानी हाल्ने। ल ल ल ल
उहाँले धोइसक्नु भएको छ नि।
मैले धोइसकेको छु, मैले सेनिटाइजर पनि लगाइसकेको छु।
नानी, यो फेरि एकचोटि धोइदिए, हाम्रै आँखा अगाडि, हामीलाई विश्वास छैन।
अनि त्यस्तो भन्न पाइँदै पाइँदैन, फेरि हाम्रै आँखाको अगाडि धुनु पर्छ।
ल पानी हाल्दे,
ल आमामामा धारो सारो पनि पो ल्याएको छ नि त।
मजाले साबुन नि आफै लगाइदिन्छु म त। ल भयो भयो, पानी खेर नफाल।
ओ अध्यक्षज्यू, यो तपाईँलाई हात धुने होइन, तपाईँको हात छुने यिनीहरूको एउटा चाहिँ एउटा उ हो।
होइन होइन होइन, तपाईँलाई सिकाउनु परेन। यो हात धुने भन्दैमा यसो यसो गर्ने होइन, ए मिची मिची नङ यसो यसो गरी गरी पुरा धुनुपर्छ के। त्यही भएर एकछिन
यो कोरोना भाइरसको यो जुन कुरा छ नि, हामी बाँच्नको लागि त्रसित नहुनको लागि यो हात धुने यो गरिरहेछौँ नि, वास्तवमा यो फोहोरी कसलाई हेरेर गरेको थाहा छ?
ल पानी पानी पानी।
यो लट्टे र जट्टे बाउलाई।
अझ कसका चाहिँ लामा लामा नङ छन्, अझ उसैले हामीलाई चेतावनी दिने क्या त्यसै।
अब हामीले नङमा कति फोहोर थियो, अहिले मैले सफा गरेपछि ठिक भयो।
ल धन्यवाद, तपाईँहरूलाई हात धोइदिनु भयो। खुट्टा धुन चाहिँ म दिन्न, मेरो बाबुआमालाई दिन्छु।
अब खुट्टा धुने बेला त न म पनि सँगै बस्नुपर्ने हुन्छ, के थाहा
के रे?
कसलाई के थाहा।
आज यो मजा गर्ने होइन, आज यहाँ सन्देशवाला कार्यक्रम छ, ठिक छ, हात धुने अभियान लिएर आएको छौ, राम्रो छ। अब यहाँ सबै सुरक्षित, सबैले हात धोएर आइसके, बाहिर जाने, ऊ सडकमा बस्ने
ए बाबुको चाहिँ अलि मलाई चित्त बुझिरहेको छैन है।
के
पहिला पहिला नि मैले हेरिरहेको छु, अतिथि बोलाउने नमस्कार गर्नुपर्नेमा ह्यान्डचेक गर्ने, अझ केटी मान्छे हात त धेरै बेर समाते मैले देखिरहेको छु होइन।
होइन, त्यतिखेर त कोरोनाको यत्रो त्रास थिएन नि त, त्यही भएर पो
हो हो,
त्यति बेर के माया प्रीतिको त्रास फैलिएको थियो र गर्लामै अल हाल्ने के फैलिएको थियो?
त। हो, त्यही अँगालो हालेको हात मिलाएको कार्यक्रम बाँकी राखेर त आज नमस्ते गर्ने कार्यक्रम प्रस्तुत गर्दैछौँ नि। ल नमस्ते।
ए हेत्तेरिका, मुख्य कुरै बिर्सेछ यहाँ, रुमालले हात पनि पुछ्नुपर्छ।
ल
बाले रुमाल दिए चिनो।
रुमाल हल्लाई हल्लाई।
यो तौलिया तौलिया भन्ने उसले नसकेर रुमाल रे फेरि।
यस्तै हो, तौलिया त यो तौली हावाबाट हो र,
ल ल जाउँ। ल ठिक छ, जे भए पनि राम्रो काम गरेछौ। यो सबैलाई हात धुनलाई जनचेतना दिने, यसरी हात धोइदिने भन्दा पनि हात धुनु पर्यो भने चाहिँ सबैलाई अभियान गर्ने। ल जाने।
हात सबैले साबुन पानीले धौ बाबु,
जताततै नछौ छुनासाथ हात धौ।
सबै ठाउँमा सेनिटाइजर लाएर मात्रै छिराउँ, हात धौ, जिन्दाबाद। हात धुने दिवस दिनदिनै हुनुपर्छ, जिन्दाबाद।
यसो हेर्दा
कोरोना भाइरस मुर्दाबाद।
हात धौ।
कोरोना भाइरस मुर्दाबाद।
के ठिक छ, हात धुने अभियानमा।
हे सरसफाइमा सबजनाले पुर्याइदिनु होला ध्यान, कोरोनाले छोएपछि जान सक्छ ज्यान, कोरोनाले छोएपछि जान सक्छ ज्यान। सरसफाइमा सबजनाले पुर्याइदिनु होला ध्यान, कोरोनाले छोएपछि जान सक्छ ज्यान।
आहै
मस्किनु पर्छ अहिले, मस्किन थस्किने बेला छ अहिले त। यसो सरसफाइमा मास्क छ कि छैन ब्रदर?
ओ फुलन्दको आमा, के हो अभियान हो फेरि तपाईँको?
आइ यहाँ पञ्चामृत बाँड्दैछु।
ल
के यहाँ के अभियान रे? अब यता पनि लाउनै पर्यो लु। यो अहिले चाहिँ नि अब के बाँड्दै बाँडेको हजुर
उहाँ अगाडि को चिन्नु भएको छ? यहाँ आएर बस्नुहोस् दाइसँग।
होइन, बिचा बिचामा त्यो नजिक बस्नु हुँदैन भने थाहा छैन उहाँहरूले कति मिलाएर बस्नु भएको छ। यहाँ बस्यो भने पनि उता तासिन्छ, यता तासिन्छ, भाइरस त सलबलिएर त हैरान हुन्छ त। एक त औषधिले काम गर्छ, अर्को चाहिँ बेसरी मिच्यो भने कोरोना पनि त्यही किल्चेर मर्छ के। एकदमै हात मिच्न चाहिँ नछोरौँ। हेर्नु, रोग भन्ने कुरा के हो, सबैको औकात मिलाइदिन्छ, हात थाप्नु पर्यो कि होइन? आज यत्रो सो खोलिसकेपछि अब चर्चित भयो सो, मुन्द्रेको त भुइँमा खुट्टै छैन, तर पनि भुइँमा खुट्टा नभएर के गर्नु, फुलन्देको आमाको अगाडि हात फिजाउनु पर्छ जस्तो लाग्छ र।
होइन होइन, ठिक छ, यो राम्रै कुरा हो। राम्रो कुराको लागि जसको लागि अगाडि पनि हात फिजाउनु पर्छ।
हो।
म माग्छु नि कि यो राम्रो कुरा हो। ल ठिकै छ, हात थापी मैले।
फेरि खन्चुवा फेरि खाइहाल्ने बानी छ, यो हात दल्ने हो नि, फेरि सुरुप्पा पारेर पञ्चामृत जस्तो छर्किने होइन।
हाम्रो पहिले पहिले यो यसरी गाउँतिर पूजा लाउँदाखेरि पञ्चामृत दिन्छ नि, अनि यस्तो गरी यस्तो गरी सलप्प खाने, अनि हामी नेपाली टाउका दल्ने।
विश्वभरि यो महामारी चलिरहेछ, मास्क बाँड्दै आएको नि त, हेर्नु न।
ओहो, कहाँबाट ल्याएको नि यो मास्क यत्रो?
यो मास्क छोडिदिनु त, खोलिहाल्नु मिल्दैन अहिले। यहाँ पहिले त शान्त छ नि, अहिले यो भिडभाड भए पनि हामीले सबै चेकअप गराएर यहाँ कोही सङ्क्रमण व्यक्ति छैनन् होइन, त्यही भएर अहिले एकछिन
अनि यो चाहिँ के नि?
ल
यो पनि मास्कै हो, घराइसी मास्क हो कि यो चाहिँ?
नेपाली।
नेपाली मास्क हो, यो आफ्नै प्रोडक्ट आफैले ए सिलाएर उनीहरू होइन, जसरी पनि बच्नु त पऱ्यो नि त।
टपरी मास्क पर्यो पर्यो।
तर पनि अब हुँदाहुँदै मास्क मान्छेले कति लुकाछन् भन्ने कुरा पनि आउँछ हो, लुका हो कसले
हो हो हो, त्यो लुगायो भन्छन् कालाबाजारी व्यापारीहरूले।
होइन, उनीहरू मात्रै बाँच्नुपर्छ र हामी बाँच्नु पर्दैन? सबैले मिलिजुली अवस्थामा त गर्नुपर्छ, पर्दैन?
अनि यो मास्क कसरी लगाउने?
अब यो अब रोग त सधैँभरि चलिरहने होइन, यो छोड्नु नि, यसको कुरा छ के, यो पनि मास्क हो, घरासी मास्क हो, जसरी पनि अब यसले रोग छेक्ला नछेक्ला तर पनि एउटा मास्क लाउनु पर्छ भन्ने सन्देश त दिन्छ कि दिँदैन?
दिन्छ दिन्छ।
त्यही भएर कसैलाई यो मास्क भनेको एउटा बोजूले त यो दोहोरी सोरी चिनाएर दुनामा त मासु लाएर पो खान थाल्नु त। तर पनि सबैजना बच्नुपर्छ है, रोग लाग्नुभन्दा पहिला बच्न चाहिँ सिक्नु पर्यो।
ल
तपाईँ पनि लाउने?
ल आहा कस्तो सुहाएको
ओहो ताली।
तपाईँले यो लाउँदा त दशा गरा फ्याँकेर के के त्यो तपाईँले त्यस्तो
हो, मने मने गरेर।
ल ओके, यहाँ सबैजना ठिक छौँ। यहाँ अब हाम्रो डाक्टर साहबहरू आउँदै हुनुहुन्छ, त्यस कारण अहिले हजुरहरू गइदिनुहोस्, बाहिरतिर सन्देश फैलाइदिनुहोस्।
डक्टरहरू आउनुहुने रे? अब यो बेलामा त डक्टरहरू मैले पनि भेट्नु छ, जान्नु छ धेरै कुरा, एकछिन आउँछु है त।
ल ल ल, एकछिनमा आउनु।
त्यसो भए ल है, एकदमै सेफ रहनु होला।
Stay safe. मन्द्रु, डाक्टर साहबहरू आउँदै हुनुहुन्छ अरे यो कार्यक्रममा।
हजुर हजुर, लौ हामीले अहिलेसम्मको भागमा धेरै अतिथिहरूलाई गायक गायिकादेखि नायक नायिकादेखि लिएर विशिष्ट व्यक्तित्वहरूलाई बोलायौँ, मनोरञ्जन गऱ्यौँ, रमाइलो गऱ्यौँ र ख्यालठट्टा पनि गऱ्यौँ। तर आज हामी चाहिँ यो कोरोनाको विषयमा चाहिँ पूर्ण जानकारी दिनका लागि कसरी सुरक्षित रहने, अहिले पछिल्लो अवस्था के छ भनेर हामीसँग दुईजना डाक्टर साहबहरू आउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ डाक्टर हेमन्त चन्द्र ओझा स्वास्थ्य सेवा विभागबाट र त्यसै गरी अर्को डाक्टर साहब हुनुहुन्छ डाक्टर पोमा थापा, उहाँ पनि स्वास्थ्य सेवा विभागबाट हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ। नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार
झन्डै मैले त हात फैलाएको, हात त फैलाउनु भएन। हजुर नमस्कार, धेरै धेरै स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
एकदमै यो व्यस्तताका बावजुद पनि यो मुन्द्रे कमेडी क्लबमा केही सन्देश दिनका लागि आइदिनु भयो, यसप्रति हामी एकदम आभारी छौँ कि इन्टरटेनमेन्ट परिवार, त्यसरी मुन्द्रे कमेडी क्लब परिवार, हाम्रो अध्यक्षज्यू के भन्नुहुन्छ?
नमस्कार डाक्टर साहब।
एकदमै हाम्रो नमस्कारले हजुरहरूलाई स्वागत गऱ्यौँ।
नमस्कार नमस्कार,
प्लिज आसन ग्रहण गर्नुहोला। सब ठिक छ? सेनिटाइज साइज चाहिन्छ भने पनि यहाँ छ।
धन्यवाद।
के छ त यो त एकदमै डरै डर, त्रासै त्रास, कहीँ जान नि त्रास, घर बस्दा नि त्रास, यसो हेऱ्यो आइसक्यो भन्छन्, अब हजुरहरूको कुरा सुन्दा आएको छैन, त्यति धेरै त्रसित नहुनुहोस् भन्ने हुन्छ। यो त साह्रै नै धेरै नै तनाव र टेन्सन भयो, त्यसकै लागि चाहिँ आज हामीहरूले बोलाएको।
सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई एउटा राम्रो राष्ट्रको जुन अभियान अहिले हामी देशले नै एउटा चलाइराखेको छ, त्यसमा यहाँहरूले यो आफ्नो यो स्पेसल एपिसोड नै यो कोरोना भाइरस सम्बन्धी नै यहाँहरूले स्टार्ट गर्नुभयो।
हजुर हजुर
हामीलाई पनि सुरुमा आउँदाखेरि चाहिँ अलिकति फेरि यो बेलामा सबैतिर मानिसहरू एक किसिमको छ, अब यो प्रोग्राम चाहिँ कमेडी प्रोग्राम, अब यसको सन्देश फेरि हामीहरू आउँदाखेरि हामी पनि आफै पनि उसमा थियौँ कि के गर्ने कसो गर्ने, किनभने
हजुर हजुर हजुर
मानिसले फेरि कुन रूपमा यसलाई लिनुहुन्छ भन्ने होइन, मजाको होइन, सोको टिआरपी सबै चिज हेर्दा बुझ्दा सुन्दाखेरि चाहिँ कमेडीको प्रोग्राम छ, तर ह्युमरसँगै कहिलेकाहीँ पोजिटिभ मेसेजहरू पनि पब्लिकले पाउनुपर्ने आवश्यकता हुन्छ।
त्यही त नि, यसलाई अब मजाकको रूपमा त लिनु भएन, यो त एउटा संसारै चकित त्रसित छ। हजुर हजुर
हजुरहरूले त्यो स्टार्ट गर्नुभएको छ। हामी पनि छिर्दाखेरि त्यो एउटा किसिमको क्वेसनहरू चाहिँ खेलाउँदै भित्र छिरेको थियो।
हजुरहरू यहाँ अलि अगाडि पनि आएर यहाँको यो तयारी गर्दा माइक साइक लगाउँदै गर्दा जति हाम्रो आज उपस्थित दर्शक हुनुहुन्छ, हामीले जुन प्रकारले हलबाट भित्र प्रवेश गरायौँ, सेनिटाइजहरू लगायौँ र हामीले जुन अगाडि गर्ने यो ठिक छ सबै?
होइन, यहाँहरूले अब जुन प्रोसेस चाहिँ अपनाइरहनु भएको छ अनि धेरै मान्छे पनि आज बोलाउनु भएन भित्र, त्यो पनि यहाँहरूले कम्प्लाई गरिदिनु भएको छ।
हजुर
त्यसको पछाडि सरकारले भन्यो गर्ने भन्दा पनि किन हो भन्ने बुझ्न चाहिँ, किनभने सरकारले पनि केही चिजहरू जनताको राम्रैको लागि भने हुन्छ होइन।
हजुर हजुर। अनि हजुर डाक्टर साहब हजुरको के छ?
हजुर हजुर, म पनि टेकुमै कार्यरत छु।
टेकुमै कार्यरत हुनुहुन्छ हजुर? हजुर उपचारात्मक शाखा भन्ने के?
हजुर, म चाहिँ उपचारात्मक सेवा महाशाखा, यसलाई चाहिँ क्युरेटिभ सर्भिस डिभिजन भन्छौँ।
हजुर हजुर हजुर
हामी चाहिँ अहिले समग्र स्वास्थ्य सेवा विभाग नै कोरोनासँग लड्ने तयारीमा छौँ।
हजुर
त्यसैले अहिले डिपार्टमेन्ट फरक भए पनि हामी चाहिँ एकजुट भएर यहाँ हजुरको कार्यक्रममा आयौँ।
हजुर
मुन्द्रीजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामी भित्र प्रवेश गर्दा हामीले देख्यौँ हाम्रा दर्शकवृन्दहरू सबैको ज्वरो नापियो, त्यसपछि उहाँहरू सेनिटाइजर लाउनु भयो, ह्यान्ड वास गर्नुभयो।
हजुर हजुर।
यसले चाहिँ एउटा एकदमै पोजिटिभ सकारात्मक सन्देश चाहिँ जनतामाझ प्रवाह गर्छ होला भन्ने हामीलाई लागेको छ।
अहिले उपचारमा आउनुभएको छ कि छैन कोरोनाकै सङ्क्रमित बिरामीहरू चाहिँ?
हजुर, अहिले सरकारले विभिन्न अस्पतालहरूलाई कोरोनाको मेन हस्पिटल भनेर तोकेको छ। जस्तो टेको हस्पिटल हाम्रो कार्यालय सँगसँगै छ।
हजुर
टेको हस्पिटल प्रथम अस्पताल हो जो चाहिँ कोरोना लागेको शङ्कास्पद बिरामीहरू चाहिँ त्यहाँ गएर चेक जाँच गर्नुहुन्छ।
टेको।
अहिले पनि दिनहुँ धेरैभन्दा धेरै बिरामीहरूको चेक जाँच भइरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
हजुर हजुर। डाक्टर साहब, अब यो नेपालमा आएको छैन भने त अब हजुरहरूको तथ्याङ्क जस्तो एकजना अहिलेसम्म मैले मिडियामा मैले सुनेअनुसार म एउटा साधारण दर्शक अथवा एउटा साधारण जनता भएर भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ एकजनाले उपचार पाउनुभयो, उहाँ ठिक हुनुभयो, त्यस कारण अरू चाहिँ भित्रेको छैन, तर हामी सतर्क रहनुपर्छ भन्ने चाहिँ एउटा सरकारी आधिकारिक धारणा छ हजुरहरूको टेकुबाट हस्पिटलबाट आउने चाहिँ। तर फेसबुकतिर त आइ नै सक्यो, लाइ नै सक्यो, लौ न ए यस्तो भइसक्यो उस्तो भइसक्यो भन्ने खालको यो एक प्रकारको अर्को भाइरस पनि आइरहेको छ। ठ्याक्कै चाहिँ के हो त यो अहिले बताइदिनु न।
हामी कहाँ जस्तो सुरुमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन एउटा व्यक्ति सङ्क्रमित भएर हाम्रै नेपाली मान्छे नै जो चाइनाबाट पढेर फर्किनु भएको थियो, उहाँलाई देखिएको हो।
हजुर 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 हजुर
उहाँको हामीले परीक्षण गऱ्यौँ, उहाँको परीक्षणमा नतिजा देखियो यो रोग छ भनेर।
देखियो।
त्यसपछि उहाँलाई हामीले हाम्रो सर्भिलेन्समा राख्यौँ। त्यसपछि उहाँ चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनकोले दिएको मापदण्ड अनुसार उहाँलाई फेरि एउटा अवधिपछि उहाँको फेरि पुनः टेस्ट गरेर हेऱ्यौँ।
हजुर
अनि त्यो दुईवटा स्याम्पलहरू टेस्ट गर्दाखेरि एउटा टाइम लाइन हुन्छ, त्यो टाइम गरेर हेर्दाखेरि उहाँहरूको दुईटै स्याम्पल चाहिँ नेगेटिभ आइसकेपछि उहाँलाई जसरी अरू विश्वमा चाहिँ सङ्क्रमण भएर नेगेटिभ ठिक भयो भनेर भनिन्छ, त्यसरी नै उहाँलाई पनि ठिक हुनुभयो भनेर हामीले पठाएको।
ठिक भएपछि
त्यसपछि हामीले देशभरिबाट जस्तो कतै कहिलेकाहीँ केही भयो, महामारी केही भयो, यस्तो भयो भनेर आउँछ, त्यस्तो रुगाखोकीको प्रकोप भयो के भयो भनेर आउँछ, त्यस्तो ठाउँको हामीले के अरे स्याम्पलहरू पनि ल्याउँछौँ।
गइ भयो।
तिनीहरू स्याम्पलहरूमा पनि हामीले हेर्छौँ।
हजुर
हामीले यो क्रममा हेर्दै गर्दा अहिले 500 भन्दा बढी व्यक्तिको हामीले चाहिँ जाँच गरिसकेका छौँ र त्यो गर्ने क्रममा चाहिँ हामीसित अहिले आजको दिनसम्म चाहिँ एउटा पनि फेला परेको छैन।
गरिसक्यो अहिलेसम्म।
डाक्टर साहब एउटा कुरा, जस्तो अहिले भिआइपीहरूलाई परीक्षण गर्नको लागि चाहिँ किट छ, तर सर्वसाधारणलाई चाहिँ किट छैन भन्ने धेरै डाक्टरहरूको कुराहरू पनि आइरहेछ सामाजिक सञ्जालहरूमा। यो के हो त यो खास कुरा चाहिँ डाक्टर साहब?
हामी एउटा कुरा के बुझ्न आवश्यक छ भने हामीसित अहिले पर्याप्त मात्रामा यसको रिएजेन्टहरू छ र प्लस हामीलाई चाहिएको अवस्थामा हामीलाई विश्व स्वास्थ्य सङ्गठन लगायत हाम्रोले उहाँहरूले दिनुहुन्छ। हामीले त्यो रेगुलर प्रोसेसमा चाहिँ उहाँहरूलाई भनी पनि राखेका हुन्छौँ, हाम्रो यति छ स्टक, यति चाहियो यसो भनेर त्यो हाम्रो मेकानिजमले सेट गरेका हुन्छ। त्यसले गर्दाखेरि यदि जो व्यक्ति चाहिँ परीक्षण गराउनु पर्ने हो त्यो व्यक्तिलाई चाहिँ चिकित्सकहरूले चाहिँ फलानु व्यक्तिलाई परीक्षण गराउन देख्दछु भनेर भन्नुभयो भने उहाँ व्यक्तिहरूको एउटा निश्चित भनौँ न, किनभने स्याम्पल उहाँको टेस्ट गर्ने क्रममा यदि भगवान् अब पोजिटिभ आउनुभयो भने त्यो पोजिटिभ आउँदाखेरि त उहाँ त कुनै एउटा निश्चित ठाउँमा बस्नुपर्ने होला नि अस्पतालहरूमा।
हजुर हजुर
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू अस्पताल जानुहोस्, अस्पतालमा त्यो चिकित्सकलाई देखाउनुहोस्, चिकित्सकले यदि प्रिस्क्राइब गर्नुभयो भने उहाँको स्याम्पल लिइन्छ र जनस्वास्थ्य प्रयोगशालामा टेस्ट हुन्छ।
हजुर, एकताल जोरदार ताली।
त्यस्तो कुनै अवस्थै छैन, राम्रो छ।
अनि डाक्टर साहब, अब यो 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 चाहिँ जुन छ नि, यदि कोरोना भाइरस पोजिटिभ छ कि भन्ने कसैलाई शङ्का लागेर जुन लक्षणहरू गएर चाहिँ जचाउनु पर्यो होइन, मलाई लागेको छैन भनेर ढुक्क हुनका लागि चाहिँ अरू हस्पिटलमा पनि एकचोटि चेक जाँच हुन्छ कि खालि टेकुमा मात्रै हुन्छ यसको चाहिँ संयन्त्र?
हजुर हजुर। अहिलेको आजको अवस्थामा चाहिँ हामीले टेको अस्पतालमा मात्रै यो चेक जाँच गर्ने व्यवस्था मिलाएका छौँ।
ए ए
तर के छ भने प्रत्येक निजी तथा गैर सरकारी तथा सरकारी अस्पतालहरूबाट हाम्रा फिजिसियन डाक्टर साहबहरूले यदि WHO को क्राइटेरियासँग मिलेर यदि यो यो लक्षण छ भनेर हामीलाई एउटा प्रेषण प्रणाली अनुसार पठाउनुहुन्छ बिरामी चेक जाँच गर्नको लागि भने चाहिँ त्यो बिरामीहरूलाई चाहिँ हामीले टेको अस्पतालमा आएर यो टेस्ट गराउँछौँ।
हजुर हजुर।
हजुर
अनि के जाँचेपछि चाहिँ यो पोजिटिभ र नेगेटिभ थाहा हुन्छ डाक्टर साहब? के त्यो ब्लड हो अथवा खकार के?
अहिले विभिन्न तरिका छन् यसलाई जाँच गर्न मिल्ने र विश्व स्वास्थ्य सङ्गठनले दिएको दुईवटा प्राइमेरी, एउटा चाहिँ नाकबाट भित्रबाट निकाल्छौँ हामीले, नेजल स्वाब भन्छौँ, त्यो एउटा भयो भने एउटा चाहिँ हामी यो भित्र घाँटीभित्रबाट यो चाहिँ ओरोफेरेन्जियल स्वाब भन्छौँ, त्यो लिएर हामी चाहिँ त्यसलाई चाहिँ एउटा विशेष त्यसको राख्ने भाँडा हुन्छ, हजुर भाँडा हुन्छ, त्यसमा त्यसलाई हामीले भिटिएम भन्छौँ, भाइरल ट्रान्सपोर्ट मिडिया भन्छ।
हजुर हजुर, घाँटी, हजुर, किट हुन्छ, हजुर
त्यसमा राखिकन त्यसलाई विशेष किसिमले बन्द गरिकन एउटा निश्चित तापक्रममा त्यसलाई राख्नुपर्छ, Usually 2 to 8 degree centigrade भन्छौँ।
हजुर।
त्यसमा राखिकन त्यसलाई चाहिँ फेरि हामीले, किनभने त्यो भाइरस चाहिँ यदि छ भने त्यो टेम्परेचर सेन्सिटिभ हुन्छ, त्यो फेरि त्यो स्याम्पल काम लाग्दैन, त्यसले गर्दाखेरि त्यो मेन्टेन गरेर लैजानुपर्ने हुन्छ।
ए
त्यही भएर यसको अलिकति ट्रान्सपोर्टेसन लगायो, त्यही भएर हामीले देशभरिका हाम्रा प्रयोगशालामा काम गर्ने व्यक्तिहरूलाई पनि हामीले तालिम दिएका हुन्छौँ, यसो कसरी लिने के गर्ने भनेर। र प्रयोगशालाभन्दा बाहेकका व्यक्तिहरूलाई पनि हामीले आवश्यक पऱ्यो भने उहाँहरूको पनि सहयोग लिनुपर्छ भनेर उहाँहरूलाई पनि तालिम दिएका हुन्छौँ।
एकदमै ठिक छ डाक्टर साहब। अब यो के हुँदा चाहिँ के लक्षण आयो भने चाहिँ मलाई हो कि भनेर शङ्का गर्ने हो नि त।
हजुर
आजभोलि त हाम्रो मनस्थिति नि ख्वाक्क खोक्दा नि लाग्यो कि क्या हो भन्ने छ होइन, यस्तो भइसक्यो, अब त्यत्तिकै पनि जिउ ताप्छ मेरै पनि, यसो हिँडिरहेको हुन्थ्यो तातो तातो हो कि भने नापे फेरि ज्वरो छैन, के भयो भने चाहिँ मलाई कोरोना भाइरसले आक्रमण गर्न आयो हो कि भन्ने शङ्का गर्ने र कुन अवस्थामा चाहिँ हस्पिटल चेक गर्न जाने, एक त प्रश्न पारिदिन्छु।
हजुर हजुर हजुर। अहिले अघि पनि प्रसङ्ग उठिहाल्यो, सामाजिक सञ्जालहरूले एकदमै धेरै कुराहरू लेखिदिन्छन्।
स्वामी सञ्जाल त औषधि पत्ता लगाइदिइसक्यो नि, फेसबुकमा औषधि आइसक्यो।
हजुर, जसले गर्दा चाहिँ हाम्रो जनमानसमा त्रास उत्पन्न भएको छ। त्यसैले हामी चाहिँ यही कार्यक्रमबाट चाहिँ हाम्रा जनताहरूलाई यो सन्देश प्रवाह गर्न चाहन्छौँ कि सामाजिक सञ्जालमा यदि आधिकारिक व्यक्तिबाट आएको सूचना हो भने त्यसलाई चाहिँ ग्रहण गरिदिनु होला।
हजुर, दर्शकहरूलाई गर्नुहुन्छ
त्यसको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। र WHO को क्लासिफिकेसन अथवा सिम्टम्स लक्षणहरू हेर्ने हो भने ज्वरो, यहाँ पनि लेखेको मैले देखेँ 100.4 डिग्री फरेनहाइटभन्दा माथि, लगातार सुक्खा खोकी, जस्तो हाम्रो अहिलेको सिजनल इन्फ्लुएन्जा, सिजनल फ्लू भन्छ, त्यसमा चाहिँ अलिकति घ्यारघ्यारी खोकी हुन्छ, लगातार सुक्खा खोकी भयो र श्वास प्रश्वासमा कठिनाइ, यी तिनवटा लक्षणहरू भए र हजुर चाहिँ कोही व्यक्ति जो बाहिरबाट आउनुभएको छ, जोसँग कन्ट्याक्ट हजुरको भयो, विदेशबाट आउनुभएको व्यक्तिहरूमा यी लक्षणहरू भयो भने चाहिँ हजुरले आफ्नो फिजिसियन कहाँ जानु अथवा टेको हस्पिटलमा जानु र मलाई यस्तो यस्तो सिम्टम भएको छ भनेर त्यहाँ चेक जाँच गर्नुपर्छ।
ज्वरो यहाँ पनि छ। कठिनाइ, हजुर हजुर।
त्यसपछि यदि डक्टरले लक्षणहरू भेरिफाई गरेर हो यो लक्षणहरू छ भन्नुभयो भने चाहिँ उहाँलाई यो टेस्टको लागि रेफर गर्नुहुन्छ।
होइन, हजुरले जानु भन्नुभयो, यहाँ अब सुन्नमा आएकै, अब हामी त यो सुनेकै कुराहरू मात्रै गरिरहेको हुन्छौँ। मान्छे भागाभाग हुन्छ अरे त, मलाई अलिअलि ज्वरो आयो भने नि हात छेउ गऱ्यो भने डक्टर हो नि भाग्छन् रे, ए होइन होइन भनेर भन्ने, ज्वरो नाप्न पनि डराउने, यस्तो गर्ने। अहिले त मान्छेलाई त अब साधारणै रुगाखोकी ज्वरो लाग्यो भने पनि उपचार गर्न सक्ने सम्भवै छैन, त्यस्तो हुन्छ, त्यस्तो छ।
होइन, अब कस्तो भने के अरे हाम्रो काम नै के अरे बिरामीको उपचारहरू गर्ने, हाम्रो स्वास्थ्य संस्थाहरू त्यसैका लागि हुन्।
हजुर हजुर,
हामीले हाम्रो पढाइ पनि त्यही विषय नै हो होइन।
त्यो
अब भागेर जाने भन्ने त हामीले त खै अब सुने पनि छैन।
तर अब अहिले त अलिअलि ज्वरो आयो भने हस्पिटल गयो भने यहाँ होइन अर्कोमा जानुहोस् भने अर्कोमा जानुहोस्, अर्कोमा जानुहोस् भने त्यसरी पन्साइदिने अब भइरहेको छ भन्छन्। अब मान्छेलाई कोरोनाको पोजिटिभ त नदेखिएला, अरू रोग पनि त लागेको त हुन्छ त मान्छेलाई, ज्वरो नि आउँछ, रुघा नि लाग्छ, हामी नेपालीलाई त लागिरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, टाउको दुखिरहेको हुन्छ, भनेपछि त अहिले त केही हुनै नहुने भयो।
होइन, यस्तो यसरी बुझ्न बेटर हुन्छ होला। जस्तो अहिले हामीले के चाहिँ अपिल गरिरह्यो भने सबै उसबाट गभर्मेन्टले पनि इभन हामी मेडिकल फ्रेटर्निटीले पनि एउटा अपिल चाहिँ के गरिरह्यो भने तपाईँलाई इमर्जेन्सी छ सर्टेन कुरा, अस्पताल जानुहोस् है।
हजुर हजुर,
तर साधारण जस्तो अब तपाईँ चेकअप गर्नलाई अहिले गएर चाहिँ भिड लगाइदिनु भयो भने इन केस हाम्रो चाहिँ केसेसहरू त्यो किसिमले यदि डेभलप भयो भने भोलि त्यो हस्पिटलले फेरि कोप गर्न सक्दैन होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो अहिलेदेखि हो भने इमर्जेन्सीमा चाहिँ फेरि हामी प्लिज गो, यदि तपाईँलाई अत्यावश्यक छ, अत्यावश्यक सेवा त अस्पतालले दिनैपर्छ है, त्यो जानुहोस्। तर साधारण अब एकचोटि आएको छु, अब होल बडी चेक गरेर अब के के छ, अब जसको लजिक धेरै कुरा छैन, अरू अघि पछि यस अब तपाईँको
त्यो अघि पछिको जस्तो जनरल चाहिँ अहिले छैन।
मान्छेले डाक्टर साहब अहिले कति त्रसित छन् भने अब परीक्षणको लागि भनेर कुनै कोठामा राखियो, त्यो मान्छे नै भागेर धरान पुगेको केस पनि छ हामीसँग।
होइन होइन, यहाँले ठिकै भन्नु, कति यो कस्तो हुन्छ भने यति बेला चाहिँ एउटा कहिलेकाहीँ हामी जस्तो किता काट गर्ने बेला होइन कि हो होइन, यो यसको जिम्मा यो फलानु यो सबैको हो, कलेक्टिभ हो। र एउटा हामीले पनि बुझ्नु पऱ्यो कि हरेक नागरिकले होइन, एउटा उसले गरिदिनु पर्ने के हो त, उहाँको के हो त, उहाँले के कहाँनिर सपोर्ट गरिदिनु, के बुझ्नु पऱ्यो यो रोगको बारेमा।
हजुर हो,
किनभने देशभरि नै यो मेसेज चाहिँ हाम्रो देशको म कुरा गर्दैछु, हाम्रो देशभरि यो मेसेज चाहिँ प्रभाव भएको छ विभिन्न माध्यमहरूबाट होइन। त्यसमध्येको जुन आधिकारिक र पोजिटिभ कुराहरू छ, जुन आधिकारिक कुरा छ, त्यसलाई यदि उहाँहरूले ग्रहण गरिदिएर हामीले भनेको छौँ, जस्तो यदि तपाईँ चाहिँ विदेशबाट यात्रा गरेर आउनु भएको छ, तपाईँ चाहिँ त्यसपछि तपाईँलाई हाम्रो एयरपोर्टबाट आउनु भएको छ भने एयरपोर्टमा हामीले स्क्रिन गर्छौँ।
हजुर, आउनु भएको छ भने
हाम्रो स्क्रिनिङ भनेको फिभर स्क्रिनिङ हो, किनभने अघि डाक्टर साहबले पनि भन्नुभयो यसको प्रमुख लक्षणमा चाहिँ ज्वरो हुन्छ।
हजुर हजुर हजुर, ज्वरो
फिभर स्क्रिनिङमा तपाईँ यदि देखिनुभयो तपाईँलाई अस्पताल त्यहीँबाट पठाइन्छ र तपाईँको अस्पतालले चाहिँ तपाईँलाई चेक गर्छ अनि तपाईँको स्याम्पल लिने, तपाईँको के गर्ने सबै अस्पतालले गर्छ उपचार लगायतको पार्टमा।
हजुर।
अब रह्यो प्रश्न जसको चाहिँ फिभर देखिएन तर उहाँ कहाँबाट आइरहनु भएको छ भने त्यो देशबाट आइरहनु भएको छ जुन अहिले त अब सबै देशमा लगभग यो फैलिसकेको छ है, केही अपवादका रूपमा केही देशहरू मात्रै बाँकी छन् अब
हजुर, जस्तो नेपाल।
ल एकताल चाहिँ जोरदार ताली, नफैलेको भन्नेमा चाहिँ हामी एकदम होइन।
है होइन। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ बुझ्यो भने उहाँहरूलाई हामीले के भनेका छौँ भने यदि तपाईँ त्यस्तो हो भने 14 दिनसम्म, किनभने यसको लक्षण देखिने 2 देखि 14 दिनभित्र यसको लक्षणहरू देखिन्छ होइन।
ए
भाइरस आज म कन्ट्याक्टमा आएँ, यसको 2 देखि 14 दिनमा मैले त्यो बिचमा मैले लक्षण डेभलप गर्छु। सो त्यति बेला के गरिदिनु पऱ्यो भने त्यो 14 दिन बसिदिनु पऱ्यो कुनै ठाउँमा, निश्चित ठाउँमा, र अरूको सम्पर्कमा गइदिनु भएन होइन। किनभने यो एकजनाले अलिकति सावधानी अप्नाइदिनु भएन भने अनि सब सम्पूर्णलाई चाहिँ यसले चाहिँ समस्या गर्छ।
अरूलाई पनि फैल्यो।
साबुन पानीले हात धुनुहोस्।
ल ल, यी अभियानकर्ता त यहाँ आइपुग्यो फेरि।
सेनिटाइजर लाउनु, सेनिटाइजर पनि लाउनुहोस्।
ल ए सेनिटाइजर साबुन यहाँ डाक्टर साहबहरू आउनु भएको छ।
कोरोना भाइरस मुर्दाबाद।
डाक्टरहरू हो वा?
अनि को त नि?
आहा,
ए आजको अतिथिले हात धुनुभयो भन्न लागेको थिएँ, डाक्टर हुनुहुँदो रहेछ पक्कै। अरूलाई त सिकाउने मान्छे आफूले त धुनुभयो होला नि।
एकदम राइट।
हात मात्रै होइन पुरै नुहाएरै आउनु भएको छ डाक्टर साहब।
त्यति गोरो मान्छे ननुहा भए हुन्थेन।
डाक्टर साहब नमस्कार। अरे लटेले
नमस्कार
ल
नमस्कार।
नमस्कार
अलि टाढै बसेर नमस्ते कर।
क्यार्न करमछन् क्या हेरी यिनी।
त्यो कुना बस, म यो कुना बस्छु। नमस्कार डाक्टर साहब, मैले सुनेको कुरा अलिअलि अब पालना गर्न खोजेको, एक गिलास लगाउनुहोस् कोरोनाको भाइरस भगाउनुहोस् भनेर रहेछ।
नमस्कार।
बिहान अलिकति खाइदिएँ मैले,
के हो यो डाक्टर साहब, यो के हो त साँच्ची? वास्तवमा यो पनि एउटा फैलिएको छ है, कोरोनाको औषधि यस्तो भन्छन्, खाएर उहाँ तराईतिर त्यत्रो मान्छेको ज्यान पनि गयो।
यति खाइदिएको अलि झुमझुम पारेछ,
ल
तपाईँ अहिले खाएर आउनुभयो?
पिएर आएको एक गिलास।
ए अच्छा, त्यसले कोरोना त जोगाउँदैन तपाईँलाई, तर कलेजो नै सिधै होला फेरि।
ए मलाई थाहा भएन, हल्ला पछाडि लाग्नु हुँदो रहेछ के डाक्टर साहब। अब अलिकति खानु, कोरोना ब्याक्टेरिया मर्छ भन्ने, अनि अलिकति चलाइदियो।
होइन
मैले त तिमीलाई भनेको होइन बा, अहिले त त्यस्तो रौसी खाने होइन क्या बा।
अहिले त गर्भवती महिलाले खान्छ नि अमिलो पिरो गरेर, हो त्यो खानुपर्छ होइन डाक्टर साहब?
अमिलो खाने, पिरो खाने, यावत अदुवा लसुन खाने भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। अहिले रिसर्च झट्टै भइसकेको छैन कोरोना, किनभने यो एकदमै नयाँ विषय हो।
हजुर
हामीले पनि एमडी गर्दा, एमबिबिएस गर्दा कोरोनाको बारेमा पढेका थिएनौँ।
हजुर, नयाँ आयो यो त।
अहिले हामी पढ्दैछौँ, हजुर हामी पढ्दैछौँ, संसार नै कोरोनाको बारेमा पढ्दैछ, रिसर्च चाहिँ हुँदैछ।
हजुर,
तर पनि एउटा के फ्याक्ट हो भने यस्ता चिजहरू जसले चाहिँ हाम्रो बडीको इम्युनिटी पावर बढाउँछ त्यस्ता चिजहरूले चाहिँ कोरोनालाई छेक्छ कि भन्ने कुरा हो। यो रिसर्चले प्रुभन नभएको हुनाले हामीले अहिले यसै हो भनेर हामीले यकिनका साथ यहाँ भन्न सक्दैनौँ।
त्यही भएर हामी चाहिँ के रिक्वेस्ट गर्छौँ, सबैलाई अनुरोध चाहिँ के गरेका छौँ भने सरकारको आधिकारिक चिजहरू के आएको छ। अब यो रोग चाहिँ फेरि एउटा भ्रम पनि छ कि रोग लुकाइरहेछन् भन्ने खालको भ्रम पनि छ।
भ्रम छ, भ्रम छ त्यो
हामी चाहिँ यो भ्रम चाहिँ सबैलाई क्लियर के पनि गरिदिन चाहन्छौँ भने सरकारले यो लुकाउन सक्दैन, किनभने यो सरकार यहाँ नेपालसितको मात्रै सम्बन्धित विषय होइन।
होइन,
यो रोग चाहिँ महामारीको रूपमा विश्वभरि फैलिएको छ।
फैलिसकेको छ।
कुनै पनि राष्ट्रले आफ्नो देशमा यस्तो किसिमको रोगहरू छ भने लुकाउन मिल्दै मिल्दैन।
त्यही त।
सो यो इन्टरनेसनली हामीले सेयर गर्नैपर्छ, डब्लुएचओलाई बताउनै पर्छ हामीले, हाम्रो विश्व समुदायलाई।
यो जट्टेबाको खाने बहाना हो।
उहाँ बाको अहिले खान्न भनिसके,
खान्न भनिसकेँ त,
ए
यता कान समाउ त।
Very
ल ए ल
होइन होइन,
good, very good.
भयो,
त्यो त होइन, त्यो
ल
यसको पनि कान समाइदिन्छु।
त्यसले खाएकै छैन कि
यसले नखाओस् भनेर कान समाइदिन्छु।
ठिक ठिक छ।
डाक्टर साहब, अनि के त्यो अब बुढाबुढीलाई अलिकति रोग लगाइराखेकोलाई कोरोना भाइरसले छिटो समात्छ, लक्का जमानालाई लाउँदैन भनेर भन्छ नि यो, कि मलाई के लाउँदैन त?
हजुर,
मलाई चाहिँ लाओस् भन्ठाने होला।
यो कस्तो छ भने एउटा यो पनि यहाँले एकदम राम्रो प्रश्न सोध्नुभयो
हजुर,
पढेको छु नि डाक्टर साहब मैले
है।
झ्याप्रो कि 3.5 कक्षा पढायो नि
बाँका छ्यामा।
हाम्रो मुन्द्रे सर जस्तै हो पढाइ लेखाइ कि सकेन है सर?
यसले त। ए मलाई त भेट्नै सकेन नि यसले। छैन यो त 3.5
यो त आइकम बिकम 12मा ठ्याक्कै 9 कम पऱ्यो।
आइकम बिकम ठ्याक्कै नौ कम।
9 कम मैले पढाएको।
यो खास कस्तो भने यो भाइरसको सङ्क्रमण चाहिँ कुनै उमेर समूह कसैलाई पनि हुनसक्छ है। यो यसलाई हुन्छ यसलाई हुँदैन भन्ने हुँदैन है। यो चाहिँ सानो भर्खर अहिले देखिएको छ, भर्खर जन्मेको बच्चाहरूदेखि लिएर 100 वर्ष करिबको मान्छेहरूसम्म पनि सङ्क्रमणहरू देखिएको छ। तर के भन्न खोजिएको हो भने यदि चाहिँ उमेर अलि बढी उमेर भएको मानिसमा देखिँदाखेरि बढी उमेर भएको व्यक्तिहरूमा अरू अरू रोग पहिलेदेखि हुन सक्ने सम्भावना बढी हुन्छ है।
हजुर, सम्भावना छ।
जस्तो दम भयो, जस्तो मधुमेह भन्ने रोग भयो, त्यस्तै उच्च रक्तचाप भयो, क्यान्सरहरू होला, त्यस्तै लगायतका विभिन्न रोगहरू उहाँहरूसित पहिलेदेखि भएको हुन सक्ने भएर त्यसले चाहिँ उहाँको रोगको प्रतिरोधात्मक क्षमता चाहिँ घटाएको हुन्छ है।
हजुर हजुर
कतिपय अवस्थामा कुनै रोग लागेर त्यो रोगको लागि केही औषधि यस्तो खानुपर्छ कि जसले गर्दा रोगको प्रतिरोधात्मक क्षमता घटेको हुन्छ। त्यस्तो अवस्थामा ती व्यक्तिहरूमा यो सङ्क्रमण भयो भने त्यसपछि यसले चाहिँ उहाँ आउटकम चाहिँ राम्रो छैन, यसको धेरै देखेको छैन अरू विश्वमा को सङ्क्रमणहरू हेर्दाखेरि।
हजुर। समग्रमा भन्दाखेरि चाहिँ धमिरा लागेको रुख छ भने चाहिँ त्यसलाई त 3 बन्चर राख्दा ढल्छ नि त, त्यस्तै त हो नि होइन?
बा
ए
अब केही नभएको रुख बलियो छ भने
बा
कमजोरलाई हान्ने रहेछ त्यसले।
लाग्दैन,
बा।
होइन, हान्ने त सबैलाई हान्छ,
हान्छ नि,
कमजोरलाई चाँडो हो।
हान्न चाहिँ कमजोरलाई पनि हान्न सक्छ, बलवानलाई पनि हान्न सक्छ, सबैलाई हान्न सक्छ।
बलियोलाई पनि हान्न सक्छ। सरकारले चाहिँ यसरी 25 जनाभन्दा बढी राख्न नपाइने सिनेमा हल, क्लब, डिस्को लगायतका विभिन्न चिज, अब लामो दूरीका गाडी भयो, अब फ्लाइटहरू बन्द छ, एक हिसाबले भन्दाखेरि सुनसान छ। यो अवस्थामा हामीले यो कार्यक्रम बनाउनु पनि हामीलाई गाह्रो थियो, तर यसलाई चाहिँ जस्तो हजुरहरूले हामीलाई सहयोग गर्नुभयो, त्यसै गरी कि इन्टरटेनमेन्ट हाम्रो चाहिँ विज्ञापन एजेन्सी आनका अध्यक्ष हाम्रो चाहिँ रविन्द्र कुमार रिजाल शशि दाई हुनुहुन्छ। दाई नमस्कार। आज उहाँ पनि मैले उहाँलाई हामीले गएर यो मुन्द्रे कमेडी क्लब सुटिङ गर्नुपर्छ शनिबार भन्दाखेरि, ए मुन्द्रे भाइ कहाँ दिन्छन् र यार, हल मिल्दैन, यस्तो अवस्था तपाईँ कसरी गर्नुहुन्छ भनेको, होइन गर्ने, डाक्टर साहबहरूलाई बोलाएर ल्याएर छलफलै गर्ने, किनभने हाम्रो पनि दायित्व हो भनेको थिएँ। एकछिन हजुरलाई पनि म स्वागत गर्न चाहन्छु। कसरी यो सुटिङको लागि चाहिँ तयार हुनुभयो दाइ हजुर?
हस्, धन्यवाद मुन्द्रेजी। म आफै जितु भाइले फोन गरेपछि आश्चर्यमा परेँ, यत्रो घरबाट निस्किनु हुँदैन भनेको छ, उता मेरो छोरी पनि स्वयं डक्टरै हुनुहुन्छ, 2 हप्ता चाहिँ ननिस्किए बाउ घरबाट भने जस्तो म्यासेज आयो बेलामा परिवारले पक्कै पनि बाधा त गर्ने खोजिहाल्छन्। तैपनि हामी के भन्छौँ भने यो हाम्रो उत्तरदायित्व अन्तर्गत हो।
हजुर
विशेष गरी मैले यो कार्यक्रममा बोलिहाल्ने अवस्था त थिएन, तर यो संजोग भनौँ अथवा चाहिँ नि मेरो उद्देश्यमा पनि पर्छ कि हामी नेपालमा हाम्रो देशमा जन्मिसकेपछि हामीले के सोच्नुपर्छ भन्ने जस्तो लाग्छ भने हामीले देशबाट के लियौँ होइन, हामीले देशलाई के दियौँ भन्न चाहिँ जरुरी हुन्छ भन्ने मलाई लाग्छ। र त्यसै कारणले यो कार्यक्रम चाहिँ एकदमै उहाँलाई जसरी भए पनि ल ठिक छ म पनि उपस्थित भइदिन्छु भनेर सन्देश पनि दिन चाहेँ। र मुख्य कुरो हामी कहाँनिर कन्फ्युज छौँ भन्दाखेरि नेपाल सरकार र विभिन्न दात्री संस्थाहरूबाट चाहिँ नि विभिन्न यस्ता कार्यक्रमको लागि रकमहरू प्रदान गरिन्छ, विभिन्न सेमिनारहरू गरिन्छ, गोष्ठीहरू गरिन्छ। तर यस्ता एकैपटकमा करोडभन्दा बढी मानिसले एकैपटक हेरिने कार्यक्रममा विज्ञापनको मार्फत चाहिँ नि सूचनाहरू प्रवाह गरेको देखिँदैन। करिब मैले यो मुन्द्रे कमेडी क्लब मात्र भनिनँ, म सकिगो नि भन्ने पनि नेपालमा सबभन्दा चर्चित हास्य श्रृङ्खला, त्यसै गरी अहिले भर्खरै नेपाली स्टार भन्ने कार्यक्रम, गोलमाल भन्ने सिरियल लगायत हामी कि इन्टरटेनमेन्टले निर्माण गरेर नेपाल टेलिभिजनबाट प्रदर्शन गर्छौँ। र नेपाल टेलिभिजन एउटा मात्र यस्तो टेलिभिजन हो जो देशको गाउँ गाउँ कुना कुनामा पुग्छ। तर विज्ञापन भन्दिनँ, यस्ता सन्देशहरू ती कार्यक्रममा किन प्रसारण हुँदैन? ती दात्री निकाय नेपाल सरकारलाई म यो मुन्द्रेजीको कार्यक्रमबाट फेरि पनि अनुरोध गरेँ, सकिन्छ न्यूनतम पारिश्रमिक यी सबै खर्च नै हुन्छ, गर्नुपर्छ। यदि सकिँदैन भने कि इन्टरटेनमेन्टको तर्फबाट नेपाल सरकार र ती दात्री संस्थाहरूलाई फेरि पनि अनुरोध गरेँ कि निःशुल्क रूपमा पनि यस्ता सन्देशहरू हामी कहाँ पठाउनुहोस्, हामी निःशुल्क रूपमा प्रसारण गरिदिन्छौँ। यस्ता रोगहरू आउँदा निरोगी बन्न सकुन् भन्ने म्यासेजको लागि म
वाह, एकदम कि इन्टरटेनमेन्टको तर्फबाट एकदमै सही कुरा हो।
धन्यवाद।
र अवश्य पनि यो के प्रचार प्रसारको चाहिँ अलिक कमी भएको हो अथवा के हो? हुन त अब यो अकस्मात नि यो त्रास फैलिएको छ, त्यस कारणले अब तयारी गर्नु पनि पर्यो, त्यसका बजेटका कुरा पनि होलान्, अब निर्देशन पनि कुर्नु पर्यो, फेरि आफैले डिसिजन गरेर त भएन। कतिको यो प्रचार प्रसार चाहिँ त्यति भइरहेको छ जस्तो मलाई लाग्दैन। उयो सामाजिक सञ्जाल फेसबुकमा लेखिन त आएको छ त, गलत पनि आएको छ, सही पनि आएको छ।
म चाहिँ पर्फेक्सन चाहिँ कुनै पनि चिजको कहिले पनि हुँदैन, पर्फेक्सनतिर नै जाने हो।
हजुर हजुर
हामीले सबै मिडिया, चाहे त्यो अनलाइन होस्, के अरे प्रिन्ट मिडिया होस्, होइन, विभिन्न इभन युट्युबहरूमा लगायतको पार्टहरूमा, अझ के अरे टेलिभिजनमा त हामीले यो सुन्न नसक्ने उहाँहरूको लागि पनि भनेर त्यो मेटेरियलहरू डेभलप गरेर पठाएको छौँ, ब्रोसरहरू छ, प्याम्पलेटहरू छ, विभिन्न किसिमबाट चाहिँ यो चाहिँ भइरहेछ।
हजुर
मैले चाहिँ यहाँ बसेर त्यही भएर अघि पनि रिपिट गरेँ, म यहाँ बसेर चाहिँ के चाहिँ भन्दिनँ भने यो सम्पूर्ण ठाउँमा पुग्यो होला भनेर चाहिँ तर के चाहिँ एस्योर गराउन सक्छु भने प्रदेश, पालिकाहरू, होइन, त्यसपछि सङ्घीय सरकार, सबै देशभरिका सबै, चाहे त्यो टुरिज्म सेक्टर होस्, चाहे त्यो होटेल्स होस्, चाहे को एउटा कुनै यस सबै तर्फ सबैतिरले आफआफ्नोतिरबाट उहाँहरूले चाहिँ आफ्नो विङबाट चाहिँ यो मेसेजहरू चाहिँ पठाइदियो।
सबैतिर बुझिसकेका छन्। अब बुझेर पनि बुझ पचाउँछन् भने त के गर्ने डाक्टर साहब? र अब हजुरहरूको यो त पेसा एकदम जोखिमी छ, किनभने अत्यावश्यक सेवा
हजुर हजुर
हेलो साइली, हौ त्यो ठुली फुपू बिरामी थियो नि, के भयो?
अन्तर्गत उहाँलाई सोध्न लागेको बेला उता आयो फेरि। ल
अलिक कम भयो? ल त्यो बोक्सी सोक्सी केही होइन होला है, त्यो हस्पिटल छिटो लगिहाल्नु।
अहिलेको जमानामा बोक्सी भन्छ, चाहिने पो कुरो गर्नुपर्छ यार।
को बोलेको रे, एउटा भूत जस्तो खोइ कोन त को। ल ल म यहाँ डक्टरहरू आउनु भएको छ, म अब डक्टरहरूसँग केही कुरा सोधेर फेरि कल ब्याक गर्छु है साइली।
ल
ल ल ल। अनि डक्टर साहबहरू आउँछु
उहाँ को त?
उहाँहरू डक्टर?
ल
मैले डक्टर भन्ने बित्तिकै मैले सेतो लुगा लगाएको मात्रै देखेको क्या।
होइन, उहाँ त उपचार हुँदा गर्दाखेरि पो सेतो लुगा लाउनुहुन्छ, ल त कार्यक्रममा आउँदा त कसरी हुन्छ? ऊ उहाँ डाक्टर साहब
ए डक्टरहरू नमस्कार।
नमस्ते।
स्वास्थ्य विभागबाट, यी कन्डक्टर।
यता त कपाल हेर्दै थाहा भयो झाँक्री, यता झाँक्रीहरू,
टर त टरै हो नि हामी।
यता डक्टर यता झाँक्रीहरू। अब खै भिडभाडमा बस्नु पनि नआउने अब।
केही छैन, यहाँ सुरक्षितै छ, मसँग आएर बस्ने कि उता बस्ने?
होइन, म पनि भ्याउनु त भ्याएको थिइनँ, यसो डक्टरहरू आउनुहुन्छ भनेर धेरै कुरा सोध्नको लागि नि आज म पनि आएको।
यता बसे हुन्थ्यो।
ल सोधिहालौँ यहाँ डाक्टर साहबलाई।
सोधौँ,
सोधिदिउँ,
हजुर हजुर प्लिज।
केही अनुमति त लिनु पर्दैन नि तैपनि।
होइन होइन प्लिज, फर्मल हुनु पर्दैन।
अनि यो डक्टरहरू तपाईँहरू हुनुहुन्छ होइन बिरामीको सेवाको लागि, अनि एकचोटि मनमा लागेको कुरा सोध्न त पाउँछ नि।
हजुर।
सोध्नु सोध्नु सोध्नु।
अनि त्यो तपाईँहरू नि त्यो बिरामीलाई सुई हान्नुहुन्छ है, हो कि होइन?
बिरामीलाई हान्छ, सार सन्जालाई कसले हान्छ त नि?
यतातिर यतातिर हान्नुहुन्छ नि सुई। त्यो बिरामी हुँदा डक्टरहरू खुद आफैले यसो हान्नुहुन्छ कि हान्नुहुन्न? यो अलिकति मनमा लागेको कुरा
प्रश्नै सोधे हो तपाईँले, प्रश्न सोधे हो कि उत्तर दिए हो?
होइन। अब हुन्छ नि हामीलाई त अब यस्तोमा हान्नुहुन्छ आइया भन्छौँ नि, त्यस्तो खालको डक्टर अब आफै भएपछि सुई आफैले यस्तो तरिका हान्नु मिल्छ मिल्दैन डाक्टरले भने के मनमा लाग्यो।
ए
होइन बुझेँ कि तपाईँले ट्राई गर्नुभएको थियो पहिला?
म नर्स भए त ट्राई गर्थेँ नि म।
होइन, आफैलाई लाउन सकिन्छ कि सकिँदैन भनेर।
अब सुई हाल्नलाई पनि एउटा निश्चित मापदण्ड अनुसार हामीले हाल्नुपर्ने हुन्छ। यो एङ्गलमा यसरी हाल्ने, यो सुई चाहिँ यहाँ हाल्ने, यो सुई चाहिँ यहाँ हाल्ने भन्ने हुन्छ। त्यो चाहिँ आफैले आफैलाई चाहिँ गर्न सकिँदैन, त्यसैले हजुरले अहिलेसम्म नदेख्नु भएको कारण हो।
ए भनेपछि डाक्टर साहबहरू पनि यदि केही बिरामी भएर केही त्यस्तो भएर गएर चाहिँ इन्जेक्सन लगाउनु पऱ्यो भने अर्को डाक्टरलाई चेकअप गरेर उहाँले लगाइदिनु पर्छ,
अर्को डक्टरले गर्नु। हजुर हजुर।
ए होइन के होइन, म चाहिँ यस्तो लाग्छ नि त, अब डक्टरहरू, म पनि डक्टर भएको भए बिरामी हुँदा हस्पिटल पनि जान्न थिएँ, आफैले आफैलाई सुई लाउँथेँ भन्ने खालको सोच आउँछ कि त्यही भएर।
आफूले आफै उपचार गरेर मिल्दो रहेछ।
र अर्को कुरा फेरि सुनिराख्नु कुरा, र अर्को कुरा डाक्टर साहब जुन हुन्छ नि बिरामीलाई तपाईँहरूले पानी बोतल बोतल लगाइदिनुहुन्छ नि स्लाइड पानी, यसलाई चाहिँ सिधै पिउँदा मिल्दैन?
के डाक्टर साहब भन्नु?
त्यो के हो मलाई थाहा छैन त्यसको आन्सर।
ए तपाईँ होइन सँगै आयो हो, त्यता पनि हातमा दल्ने सिधै यता दिनुभएछ, तपाईँ पनि यताबाट जाने सिधै यतैबाट लिने भन्नुहुन्छ।
होइन, यसले अब त्यसको फाइदा के हो तपाईँले भन्नु पर्यो नि त, त्यही भएरै ए
होइन, यताबाट बिस्तारै बिस्तारै जान्छ भनेर एकैचोटि यहीँबाट हालिदिउँ भन्नु खोजेको हो क्या?
होइन, किन घोटीमा?
होइन शरीरमै जाने हो के गर्नु भने हामीले आउँदैन त्यसै भन्छन् भन्न चाहिँ।
त्यही त मनमा लागेको कुरा सोध्नु त पाइयो नि त।
पाइयो पाइयो।
तपाईँको मनमा त अचम्मै लाग्दो रहेछ।
होइन, तपाईँको मनको प्रश्नहरू छ नि, अब यहाँ त उत्तर दिनै गाह्रो, प्रश्न सम्झेर नै हाँसो उठ्न थाल्यो। उत्तर चाहिँ कसरी त्यो जुन दिने त्यसको प्रविधि त्यो बडीमा एब्जर्ब हुनुपर्छ के, त्यसको एब्जर्ब कहाँबाट हुने के हुने त्यो तरिकाले त्यसलाई त्यस्तो रुटबाट दिने बनाइएको हो।
हजुर हजुर।
अब यताबाट दिने बनाउने भएको यताबाट त जीवनजल पानी हुन्छ नि त होइन, यो त यताबाट खान मिल्छ, त्यही भएर जीवनजल पानी भनेको छौँ हामीले, यताबाट खानुहोस् भनेर।
ए भनेपछि त्यो स्लाइन पानी मिल्दैन।
जीवनजल पानी चाहिँ यहाँबाट खानुहोस् भन्दैन।
अनि अर्को कुरा यो कोरोना लागेर कोरोना जुन भाइरस आछ नि, अब हरेक न्युजहरू म बुढी मान्छे भए पनि हेर्छु के, कोहीले बिरालोको मासु खाएर आएको भन्छ, त्यो कोही चमेरोको मासु खाएर चाहिँ त्यो रोग उत्पत्ति भएको भन्छ, यो यसमा चाहिँ खास के हो?
के खाएर आएको
कसको मासु हो?
कसको मासु
कसको मासु हो?
त्यो चमेरोको मासु खाएर चाहिँ कोरोना रोग निस्केको रे भन्छ नि त न्युजमा, अनि बिरालोको मासु खाएर चाहिँ यो रोग उत्पत्ति भएको भन्छ।
हो? त्यस्तो आएको छ नि त, हल्ला त आएको छ।
यो रोग चाहिँ यस्तो प्रकृतिको भाइरस है, जस्तो यो चाहिँ पहिला 2002 मा एउटा सार्स भन्ने कोरोना भाइरस देखिएको थियो है, र त्यसपछि 2012 मा मर्स भन्ने कोरोना भाइरस देखिएको थियो।
सार्स हो, एउटा इबोला भन्ने पनि आयो होइन, फरक हो।
त्यो चाहिँ फरक चिज हो है।
ए
त्यही भएर यो सार्स कोरोना भाइरस र मर्स कोरोना भाइरस भन्ने आएको थियो। यो चाहिँ यो अहिले आएको चाहिँ यो पनि सार्स कोरोना भाइरस 2 हो यो है।
ए हजुर।
यो पनि त्यो यिनीहरू यो कोरोना भाइरसको परिवार हो, यो एउटै परिवारका।
ए यसको भाइ चाहिँ पहिले आइसकेको छ, अहिले दाइ सुरु भएको छैन भन्ने हिसाबले बुझ्नु।
अब होइन,
सासै लानेको नाम सास।
बाबुआमा चाहिँ लिएर नआओस् यसले।
होइन अगाडि आएको भएर अब दाई भन्न मिल्ने भए ठिकै छ, दाई नै भनौँ होइन।
त्यही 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 त्यही। हजुर हजुर।
अनि डाक्टर साहब त्यो हाम्रो मोबाइलमा हुन्छ नि, त्यो फेरि कुन भाइरस हो त्यो?
मोबाइलमा आउने छुट्टै भाइरस
होइन वास्तवमा के हो डाक्टर साहबले अब उसले सोधेकै कुरालाई खानपानले चाहिँ कतिको महत्त्व राख्छ यो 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 रोगसँग लड्नको लागि? कि यो अलिकति शाकाहारीलाई रोग लागेन अरे भन्ने पनि हल्ला आउँछ होइन?
त्यही भएर डाक्टर साहब म भेजिटेरियन हुँ।
होइन। यो भेजिटेरियन भयो भनेर चाहिँ जस्तो आधिकारिक रूपमा अहिले अब भेजिटेरियन हुँदैमा, किनभने रोग चाहिँ खोक्दा आछ्यु गर्दाको बाट भाइरस जाने हो।
भाइरस हो,
अब त्यति बेला आउँदाखेरि भेजिटेरियन हो कि नन भेजिटेरियन सोध्दैन होइन।
नन भेजिटेरियनको थाहा हुँदैन है।
त्यसले गर्दा त्यो सावधानी चाहिँ अपनाउनै पर्यो नि हामीले।
पछि सागमा पनि देखा पर्छ।
हजुरहरूले अन्त्यमा अहिलेको यो जुन त्रास छ, जुन चाहिँ अन्यल छ, अघि हामीले पनि भन्यौँ, जुन प्रकारको मान्छेमा उ छ, जुन प्रकारले हल्लाहरू आइरहेको छ, यतिजना लगाइसक्यो अरे, कता हस्पिटलमा देखिसक्यो अरे, ए सुन्न आइसक्यो रे, 6जनालाई लागेछ भन्ने पनि आइसकेको छ। यो फेसबुकबाट आउने एउटा छ, सामाजिक सञ्जाल अनलाइनका न्युज छन्, औषधि पत्ता लागेका कुरा, यो सबै हल्ला छ। हजुरहरू आधिकारिक व्यक्तिले दुईजनाले ठ्याक्कै अन्त्यमा अब हामी के गरेर बस्ने, हामी जनताहरू के छ अवस्था, ठ्याक ठ्याक्कै भनिदिन्छु न, छोटो मिठो।
आवश्यक छैन अहिले नर्मल जो ओपिडी जाने यस्तो यस्तो किसिमको यसो अरू नर्मल अवस्थाको जस्तो अस्पतालहरूमा भिडभाड नगरिदिनुहोस्। आफूलाई के समस्या छ भने हाम्रा हटलाइन नम्बरहरू पनि छन् होइन।
हजुर
हामीले चाहिँ एउटा कल सेन्टर पनि राखेका छौँ 1115।
11 15
यहाँले हो कि कसले भन्नुहुन्छ नि के अरे 14 15 14 15, त्यस्तै 1115 भन्ने नम्बर छ हाम्रो।
हजुर
1115 नम्बरमा चाहिँ फोन गरेर चाहिँ सोध्न सकिन्छ, कहाँ जाने, के गर्ने, कस्तो छ भने। र केही हाम्रा हटलाइन नम्बरहरू पनि छन्, त्यसमा उ गरौँ। र अर्को यति बेलामा चाहिँ अब भ्रामक समाचारहरू, मानिसलाई त्रास हुने, डर हुने खालको माहौल सिर्जना गर्ने खालका केही विषयवस्तुहरू पस्किने गर्दाखेरि एकचोटि आफ्नो सामाजिक उत्तरदायित्व त्यो चाहिँ एकचोटि सबैले बुझ्न चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ।
एकदम डाक्टर साहब, हजुरको तर्फबाट।
हजुर, धन्यवाद डाक्टर ओझालाई। म पनि यही कुरामा विशेष जोड गर्न चाहन्छु। हामी भिडभाडबाट टाढा टाढा नै बसौँ, हात धुने बानी बसालौँ, सेनिटाइजरहरूको प्रयोग गरौँ, अनि त्यसपछि आफू बचाउँ, आफ्नो देशलाई बचाउँ, समाजलाई बचाउँ, पुरा विश्वलाई नै बचाउँ भनेर यो सन्देश दिन चाहन्छु। धन्यवाद।
एकदमै धन्यवाद, एकदम जोरदार ताली। आदरणीय डाक्टर साहबहरू, हजुरहरूलाई एकदमै नमन छ, किनभने यो व्यस्तताका बावजुद, किनभने हजुरले धेरै ठाउँमा सन्देश फैलाउनु पर्ने छ, धेरै ठाउँमा पुग्नुपर्ने छ, यति चाहिँ जोखिम पनि छ अहिले, विशेष गरी हजुरहरूलाई, किनभनेदेखि प्रत्यक्ष रोगीसँग त हजुरहरूको पहिले भेट हुन्छ। तपाईँहरू सबैलाई चाहिँ टाढा जानुहोस्, भिडभाड नगर्नुहोस् भन्नुभएको छ, तर हजुरहरू त भिडभाडमा जानैपर्ने हुन्छ। र यस्तो बेलामा पनि हाम्रो मुन्द्रे कमेडी क्लबलाई यो समय दिनुभयो, यो चाहिँ सन्देशहरू दिनुभयो, यसका लागि हामी एकदम आभारी छौँ। अध्यक्षज्यू, बिदा मागौँ।
डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद,
धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद,
नमस्कार।
धन्यवाद।
नमस्कार।
हामी केही त्यस्तो पऱ्यो भने फेरि पनि यहाँहरूलाई सम्झिनेछौँ।
हजुर।
Thank you very much.
हस्।
हस् त आदरणीय दर्शक महानुभावहरू, आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबबाट आज हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि यहाँहरू सबैलाई सुरक्षित रहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु र विशेष गरी युट्युब मार्फत हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण अति आदरणीय देश बाहिर रहनुभएका नेपाली भाषी हाम्रा नेपाली दर्शक महानुभावहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला, पिर नगर्नुहोस्, सुर्ता नगर्नुहोस्, नतर्सिनुहोस्, किनभनेदेखि तपाईँले अलिकति मनोबल उच्च राख्नुभयो भने पनि रोगले तपाईँलाई छुने छैन। यदि तपाईँलाई त्यस्तो खालको केही समस्या छ भने हाम्रा दूतावासहरू पनि छन् र विभिन्न निकायहरू पनि छन्, सरसल्लाह लिनुहोला र अहिले फोन मार्फत पनि तपाईँहरू गफसफ गर्न सक्नुहुन्छ। त्यसकारण कहीँ पनि निराश भएर नबस्नुहोस्, खुसी भएर बस्नुहोस्, यस्तै खालका चाहिँ कार्यक्रमहरू हेर्नुहोस् र आरामले साथीभाइसँग सुरक्षित साथ बस्नुहोस्। यसो भन्दै आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat. Siddhartha Insurance, रहौं निस्फिक्री। Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat. Siddhartha Insurance, रहौं निस्फिक्री।